यहाँहरू धैर्य गरेर बसिरहनु भएको छ यति बेलासम्म। आजको यस प्रस्तुतिमा, आजको यो माहौलमा आफ्नो प्रस्तुतिका लागि आउनुहुने नेपाली लोकदोहोरी क्षेत्रमा लामो समयदेखि योगदान पुर्याइरहनु भएकी लोकप्रिय गायिका, नायिका, मोडल, हरेक कलाले पोख्त कलाकार प्रीति आलेको उपस्थिति भइसकेको छ। एकचोटि तुलसीपुरको जोरदार ताली दिनुहोला र उहाँलाई स्वागत गरिदिनु हुनका लागि म आयोजक टिममा हाम्रो मूल संयोजक समितिका संयोजक शम्भु रेग्मी हुनुहुन्छ, स्वागत गरिदिनु हुनका लागि आग्रह गर्दछु। लोकप्रिय गायिका प्रीति आले, जोरदार ताली है। Thank you. उहाँका धेरै गीतहरू छन्, यहाँले सुनिसक्नु भएको छ। मैले उहाँका एउटा दुईवटा गीत मात्रै भनिराख्दा थोरै होला। उहाँले गाउनुभएका हजारौँ गीतहरू हिट छन्, हजारौँ म्युजिक भिडियोहरू सुपर हिट छन्। यहाँहरूले लामो समयदेखि हेर्दै आइरहनु भएको छ। अब ढिलो नगरिकन हामी उहाँको नै प्रस्तुत हेर्न चाहन्छौँ। यहाँहरू चाहनुहुन्छ, तयार हुनुहुन्छ मलाई थाहा छ, किन भन्दा 12 बजेदेखि उहाँको साङ्गीतिक प्रस्तुतिका लागि पर्खिरहनु भएका हाम्रा दर्शक महानुभावहरू हुनुहुन्छ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हल्ला चाहियो। तयार हुनुहुन्छ? वाउ, अब आउनुहोस्, ढिलो नगरिकन यो आजको विशेष माहौल, विशेष प्रस्तुतिका लागि आउनुहुने कलाकारलाई म निम्त्याउँदैछु। त्योभन्दा अगाडि भोलि हाम्रो माझमा लोकप्रिय लोकदोहोरी गायिका ज्योति मगर आउँदै हुनुहुन्छ, शक्ति चन्द आउँदै हुनुहुन्छ, लगायत यस क्षेत्रका थुप्रै कलाकारहरूको विशेष प्रस्तुति भोलिको यो कार्यक्रममा रहनेछ। अब एकचोटि जोरदार माया, सम्मान, स्वागत तालीसहित लोकप्रिय गायिका प्रीति आले। र सबैजना यो डोरीभन्दा अलिकति पछाडि गइदिनु होला। म स्वयंसेवक दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यो डोरीभन्दा अलिकति पछाडि राखिदिनु होला हाम्रा सम्पूर्ण दर्शकहरूलाई। र तुलसीपुरको यो माहौलमा, तुलसीपुरको यो महोत्सवमा गायिका प्रीति आलेलाई हार्दिक स्वागत गर्दै अबको बाँकी प्रस्तुति उहाँको। त्यो बिचमा आजको यो प्रस्तुतिमा रामजी खाँडको विशेष प्रस्तुति हामीले हेरिसकेका छौँ। उहाँ फेरि यो कार्यक्रमदेखि अर्को कार्यक्रममा पुग्नुपर्ने भएको भएर उहाँलाई हामीले विदाई गर्दैछौँ। विदाई गरिदिनु हुनका लागि मूल आयोजक समितिका संयोजक आदरणीय शम्भु रेग्मीज्यूलाई म आग्रह गर्न चाहन्छु र विदाई ग्रहण गरिदिनु हुनका लागि लोकप्रिय लोकदोहोरी गायक रामजी खाँडज्यूलाई म आग्रह गर्दछु। विदाईका लागि सम्मान पत्र अगाडि ल्याइदिनु होला मदनजी। उहाँको थुप्रै प्रस्तुतिहरू हामीले हेरिसकेका छौँ। यहाँहरूले पूर्ण रूपमा मनोरञ्जन लिइसक्नु भएको छ। फेरि उहाँ लगत्तै अर्को सोमा, अर्को कार्यक्रममा पुग्नुपर्ने भएको भएर विदाई हुँदै हुनुहुन्छ। विदाईको ताली खोइ त खोइ। Thank you. Paragliding अनि हेलिकप्टरको सुविधा रहेको छ, यहाँहरू आउन सक्नुहुनेछ। यो प्याराग्लाइडिङ, हेलिकप्टर र विभिन्न जात जातिका खानाका परिकारहरू पाउनुहुनेछ। विदेशी गाडी तथा नयाँ बाइकहरू एक्सचेन्ज पनि रहेको छ। यो पनि जानकारी सहित रामजी खाँडको यात्रा सफल रहोस्, शुभ रहोस्। हाम्रा तुलसीपुरका दर्शकहरूलाई मनोरञ्जन दिनुभएकोमा पुनः एकपटक हार्दिक धन्यवाद दिँदै अब चाहिँ रमाइलो गर्नुपर्छ, हुन्छ। आउनुहोस्, म ढिलो नगरिकन हाम्रो लोकप्रिय गायिका प्रीति आले मगरज्यूलाई दिन चाहन्छु। Thank you.
नमस्ते तुलसीपुर। बल्ल लाग्यो तुलसीपुर आए जस्तो। बाबा धेरै धन्यवाद छ यो रमाइलो भेटघाट, यो रमाइलो विशेष गरी यति राम्रो मान्छेहरूसँग, यति जोसिलो मान्छेहरूसँग रमाइलो गर्ने यो शनिबारको दिन मलाई बोलाइदिनु भएकोमा, यो मौका जुटाइदिनु भएकोमा प्रथम प्रादेशिक महोत्सवका सम्पूर्ण आयोजक, प्रायोजक, संयोजक टिमहरू सबैलाई धेरै धन्यवाद। भाइ मदन मुस्कान लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद दिँदै धेरै कुर्नु भयो, म क्षमा चाहन्छु। मलाई फ्लाइटले एकदमै ढिला गराइदियो, 2 घन्टा डिले भयो, ढिलो भयो फ्लाइट, त्यसकारण ढिला भयो। हतार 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 आउनु पर्यो, मलाई राम्री भएर आउनु मन थियो, अझै धेरै लाली तलेर पाउडर दलेर राम्री भएर आउनु मन थियो यस्तै ह्यान्डसम केटाहरूको अगाडि होइन। अरू त ठिकै छ, अरू त ठिकै छ, कपाल त कोर्थ्यो होला यार, कमसे कम। साह्रै हतार गर्नुभयो, म कपाल पनि नकोरी दौडेर आएँ। ठिकै छ, यो कपाल भनेको मेकअप भनेको बाहिरी देखाउने चिज हो, जेसुकै होस् जस्तो छ ठिक छ होइन। माया गरिदिनु भएको छ मेरो गीतलाई भने अवश्य पनि माया गरिदिनु हुनेछ। तर समस्या के छ भने हतारमा पटुको बाँधेको छु, लुङ्गी नफुत्किदिए हुन्थ्यो भन्ने लागिरहेछ। सबै आमा दिदी बहिनीहरूलाई विशेष दोहोरी गीतमा रामजी खाँडज्यूले नचाहेर गइसक्नु भएको छ पक्कै पनि। र मलाई कुरेर चाहिँ अलिक तरुणो तन्नेरीहरू बस्नु भएको छ अरे भन्ने सुनेको हो। ओए भाइ ओए ओए, आफ्नो बाटो लागिहाल बरु व्यर्थ पिटाइ भेट्ला आफू मेरो साह्रै मन डरायो कालीको वा। त्यो मात्रै कहाँ हो र, यति राम्री राम्री जोसिलो मेरो बहिनीहरूको लागि त आहै आ आ आ मुनेला होइला ला ला, सोल्टी राजाको कम्मरमा पनि, सोल्टी राजाको ढुङ्गेटमा पनि लगायतको गीतहरू छँदैछ। टिकटक चलाउनुहुन्छ र हेर्नु भएको छ भने तिमी जस्तो तिग्रे कति बिग्रे तुम्बाको तातो पानीले झन्झाला जिस्कने पानीले पुतली नाच्यो बत्तीमा। यस्तो गीतहरू बाँकी नै छ, म अलि एकछिन पछाडि गाउँछु। पहिलो कुरा त तुलसीपुर एकदमै धेरै लोक दोहोरीलाई माया गर्ने ठाउँ। दोहोरी च्याम्पियन यहाँले हेर्नु भएको छ भने यही ठाउँकी चेलीले जित्नु भएको छ दोहोरी च्याम्पियन पनि। त्यस कारणले पनि दोहोरीलाई असाध्यै माया गर्ने ठाउँमा मलाई कुरेर बस्नुहुने आमा दिदी बहिनीहरू बुवाहरूको लागि मैले दुई टुक्का भए पनि दोहोरी गाउनै पर्छ। त्यस कारणले फुल्यो बामरी म भुलि गइहाल्छु बसे राम्ररी, यहाँले असाध्यै मन पराइदिनु भएको मैले गाएको गीत बामरी बामरी बजाइदिनु होला। यो तार नभएको भए मलाई नाच्न सजिलो हुन्थ्यो। हेलो हेलो, कुमार पुन र मैले गाएको गीत बामरी बामरी बजाइदिनु होला। नाच्दै हो तुलसीपुर, हल्ला चाहियो है, हल्ला चाहियो। यहाँले हल्लासँगै ताली बजाइदिनु भयो भने अझै यो तार नभइदिएको भए मलाई नाचौँ नाचौँ लागिसकेको थियो, यसले अल्झाउँछ जस्तो लाग्छ। बामरी बामरी बजाइदिनु होला। मैले ट्र्याक पठाइसकेको छु है, कतातिर हो खै, बजाइदिनुहोस् बामरी बामरी। तुलसीपुरको मान्छेहरूको मन जस्तै ठुलो बजाइदिनुहोस् खुल्ला।
धेरै धन्यवाद, धेरै धन्यवाद। आजको यो उपस्थितिमा अलि बढी युवा पिँढी मैले देखिरहेको। माथि पिपला छ, डाँडै माथि बजाइदिनु होला। विधान कार्की र मैले गाएको गीत डाँडै माथि पिपल मन भयो मेरो शीतल, यो दुई टोका झ्याउरेपछि ए भाइ ओए डाँडै माथि पिपल है त, डी थिच्नुहोस् आइहाल्छ।
नबोले पनि हल्लाइदेऊ हात।
धेरै धन्यवाद, धेरै धन्यवाद। रमाइलो भएको छ तुलसीपुर? भएको छैन अहिलेसम्म त, मलाई थाहा छ यहाँले कुरेको गीतै आएको छैन होइन? ओके, अब आउँछ। आहाई आ आ आ मुनेला ला ला ला। यो लेडिजहरूको लागि है त। सोल्टी राजाको बजाइदिनु होला। सोल्टी राजाको पछाडि बिस्तारै तिमी जस्ता तिग्रे, त्यस पछाडि आयो तेरो मिस पनि हामी गाउनेछौँ।
गाउन मन थियो मलाई, अन्तिममा फेरि बिट मारौँला लोकगीत गाएर। अहिलेको लागि चाहिँ अलिकति युवा पिँढीका साथीहरू आत्तिराख्नु भएको छ नाच्नलाई, धुलो उडाउने हो त। टुप्पी भनेर लेखेको गीत छ। विशेष त यो गीत आचुचुचु जाडो टुप्पी ठाडो भन्दै हिँड्ने बाहुन बाजे भनेको छ। यो गीत लेख्ने पनि बाहुन नै हो, यो गीत गाउने पनि बाहुन नै हो। मैले स्वर मात्रै मिसाइदिया हुँ, त्यस कारणले मैले बाहुन भने गीतमा भनेर चित्त नदुखाउनु होला भन्दै अहिलेको लागि आचुचुचु जाडो टुप्पी ठाडो यहाँहरू सबैको लागि तिमी जस्ता तिग्रे कति बिग्रे है त।
धेरै धन्यवाद, धेरै धन्यवाद छ। अब भने ढिला नगरिकन म लाग्दैछु। निकै धेरै राम्रै राम्रै दङ्गाली नानीहरूको जोस हेर्न मन छ मलाई। म आजको लागि यही कार्यक्रममा सम्झिनुहोस्, प्रकाश सपुत पनि मै, प्रीति आले पनि मै। केटाहरूको लाइन पनि गाउँछु, केटीहरूको लाइन पनि गाउँछु। केटाहरूको लाइन गाउँदाखेरि म प्रकाश सपुत भएर गाउँछु, केटाहरूको सपोर्ट चाहिन्छ है। अनि केटीहरूको लाइन गाउँदा प्रीति आले भएर गाउँछु। हेरौँ आज दोहोरो यो ब्याटलमा तुलसीपुरको केटीहरू कडा हुन्छ कि केटाहरू कडा हुन्छ। सो ब्याटल 1 प्रकाश सपुतलाई विशेष सम्मान गर्दै नाच। ए केटाहरू, केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुच्ची केटीहरूलाई
Listen, listen, listen. बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मामाकी भान्जी, धेरै च्याउ च्याउ। बाउकी छोरी मामाकी भान्जी, धेरै च्याउ च्याउ, नगरकी भान्जी। केटाहरू लास्ट के होइन? गोरी काली पातली मोटी, गोरी काली पातली मोटी, यस्तो केटी पाल्दिन्छु सयटी। पातली मोटी यस्तो केटी पाल्दिन्छु सयटी। बिचरा बाउको पैसो चोरेर हिँड्छ, बाउको पैसो चोरेर हिँड्छ, फुर्ती भने बिल गेट्सको झाइदिन्छ। बाउको पैसो चोरेर हिँड्छ, फुर्ती भने बिल गेट्सको झाइदिन्छ। केटाहरू मौका मिले देखाउँछु त पनि, मेरो आफ्नै चल्या छ कम्पनी। 100 रुपैयाँ एक खिल्ली गाँजाको, 100 रुपैयाँ एक खिल्ली गाँजाको, त्यही त होला। त्यही हो कम्पनी, त्यही हो कम्पनी। धेरै धन्यवाद छ यसरी साथ दिइराख्नु भएकोमा। अब भने पालो भएको छ आयो तेरो स्वर। यो अलिकति घाम गइसके पछाडि गाउनु पर्ने गीतहरू घाम हुँदा हुँदै गाउँदा खासै रमाइलो नहुँदो रहेछ। तैपनि सायद होला होइन, हामी मेला महोत्सव निकै लामो समयसम्म चलाउनै छ, सो अनुशासनमा रहनै पर्यो। बेलैमा घर गए आनन्द हो नि त। त्यसैले ब्याटल टु गाइहाल्ने हो र, गाइहाल्ने हो। लाज मान्नुहुन्छ क्या तपाईँहरू उज्यालोमा नाच्दै ननाच्ने भने? लाज मान्नु भएन के? मास्क लासी कसले चिनेको छ र भने नाचिदिनुहोस् के मजाले। एउटा गीत छ, यहाँहरूले सुन्नुभएको थियो कि अलिकति मात्तिएर मात्तिएर गएको गीत छ एउटा। केटाहरू सत्य कुरा तितो हुन्छ होइन? राम्रै केटी पट्टिनको लागि के सम्पत्ति चाहिने अरे, पैसावाला हुनुपर्ने रे, के चाहिँ ह्यान्डसम हुनुपर्ने रे क्या। अनि म जस्तो मान्छे पनि नराम्रो, पैसा पनि नभए मान्छे चाहिँ लभै नपर्नु, म नै होइन माया नै नपाउनु, त्यो भएन नि त होइन। त्यसैले न सम्पत्ति न मेरो जिउडाल के को मायाजाल भन्ने एउटा गीत छ। ए न सम्पत्ति न मेरो जिउडाल। हजुर हजुर नाच्ने हो त्यो गीतमा? ओके, दुई टोका त्यो गीतमा नाचौँ, त्यस पछाडि ब्याटल टूतिर जानेछौँ। मायाजाल बजाइदिनु होला। पवन राणा र मैले गाएको गीत न सम्पत्ति न मेरो जिउडाल के को मायाजाल है त।
धेरै धन्यवाद, लभ you all. यो मायाको लागि भने सम्झनुहोस्, युवा अवस्थामा हामीलाई डिस्को धाउनको लागि किन टाढा टाढा पुग्नु पर्यो, यही डिस्को सम्झ्यौँ होइन एकछिनको लागि। बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ। ओके, उही पुरानो काली कौवा चारो खोज्दै निस्को अरे क्या केटाहरू, उही पुरानो काली कौवा चारो खोज्दै निस्को अरे। अरे कुन सुट्टोको स्पोन्सरमा आइस कान्छी डिस्को भन्दै विशेष गरी प्रकाश सपुतलाई फेरि पनि सम्झँदै, प्रकाश सपुतसँगको मेरो दोस्रो सहकार्य आयो तेरो स्वर बाछो छु बजाइदिनु होला है त। फेसन हेर्दा फुच्ची केटी, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्ठी केटाहरू आज सबले बजाउने भेट्यो साझा। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्ठी, आज सबले बजाउने हो भेटियो साझा घन्टी। आयो तेरो स्वर, उही पुरानो काली कौवा केटाहरू, उही पुरानो काली कौवा चारो खोज्दै निस्को। अरे कुन चुट्टोको स्पोन्सरमा आइस कान्छी निस्क्यो? उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन चुट्टोको स्पोन्सरमा आइस कान्छी निस्को। बाहिर लोकल खर्र तान्छ, पाए छ्याङ पनि हान्छ अनि डिस्को पस्छ क्या। हुसी खाने पैसा छैन, कोक तानेर बस्छ। बाहिर लोकल खर्र तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन, कोक तानेर बस्छ। केटाहरू फेरि एकचोटि रिस उठेको होइन, रिस उठ्यो अरे केटाहरूलाई होइन, रिस उठेर के अर्थ त केटीहरूले देखिरहेको छ। सबले दाइजो गाडी दिन्छ, यसको बाउले गाई दियो अरे क्या। त्यो गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो खाइदियो। सबले दाइजो गाडी दिन्छ, यसको बाउले गाई दियो, एक गाई पनि 6 दिनपछि बाघ आएर खाइदियो। निषेध निषेध, किन बाघले नखाओस् त, किन बाघले नखाओस् त? जङ्गलतिर घर छ, राति सुसु आयो भने त गाउँ उठाउनु पर्छ, डर लागेर क्या। किन बाघले नखाओस् त, जङ्गलतिर घर छ, राति सुसु आयो भने गाउँ उठाउनु पर्छ। केटाहरू यो कालीलाई कसले भन्ला आहा आहा आहा, थोप्रामा सोप्रा प्रेमको चोप्रा। यो कालीलाई कसले भन्ला आहा आहा आहा, थोप्रामा सोप्रा प्रेमको चोप्रा। धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ यो मायाको लागि। यसमा ढाडाङ ढुडुङ गीतले अलि उत्तेजित बनाउँछ, युवाहरू यसो नाच्दाखेरि यता ठोकिन्छ उता ठोकिन्छ होइन, गाह्रो हुन्छ, तर पनि कसैलाई असर नगरिकन नाचिदिनु होला कृपया। यहाँहरूकै मेला हो, यहाँहरूकै महोत्सव हो, यहाँहरूकै लागि आयोजना गरिएको कार्यक्रम हो, यहाँहरूकै लागि चिच्याइरहेको छु। सो अहिलेको लागि चाहिँ एकदमै अन्तिममा बिट मार्दै गर्दा फेरि पनि सबै आमा दिदीबहिनीहरू र यो ठाउँको सम्मान गर्दै, लोक संस्कृतिको सम्मान गर्दै एउटा टप्पा गीतमा नाच्दै है त। ओके, टप्पा भनेर लेखिएको छ, प्रचण्ड जीसी र मैले गाएको गीत छ लोभै लोभमा जीवन जाने, यहाँहरू सबैको लागि।
रामजी निस्किसक्नु भयो
धेरै धन्यवाद, धेरै धन्यवाद यो मायाको लागि, यो सपोर्टको लागि। मलाई लागिरहेको थियो अलिकति हाम्रो ठिटाठिटीहरू खालि डिस्कोमा मात्रै, खालि पप गीतमा मात्रै नाच्नुहुन्छ कि भन्ने लागेको त यस्तो गीतमा पनि, लोकगीतमा पनि नाच्नु भएको छ। सो यसको लागि धेरै धेरै धन्यवाद। ब्युटिफुल लेडिजहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि एकचोटि प्रथम प्रादेशिक महोत्सव 2078 का सम्पूर्ण आयोजक टिमलाई, विशेष गरी तुलसीपुर उपमहानगरपालिका 6 बारू गाउँमा भएको यो महोत्सवलाई सफल पार्नको लागि यहाँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहोला भन्दै र विशेष गरी यस महोत्सवका आकर्षणहरू विशेष गरी यहाँलाई थाहा छ कि छैन, प्याराग्लाइडिङ यहाँहरूले यहीँबाट टिकट पाउनुहुन्छ। यहीँबाट जाने लाने ल्याउने सुविधा यहीँबाट छ। प्याराग्लाइडिङको लागि हेलिकप्टर यहाँहरू सवार गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि सुविधा छ यही महोत्सवबाट। र त्यस्तै गरी विभिन्न ताजा खानाका परिकारहरू, विदेशी गाडी तथा बाइकहरू पनि यहाँ स्टलमा छ है। यहाँहरूलाई लिन मन छ भने अर्थात् हेर्न एकचोटि फोटो खिच्न त भइहाल्छ नि टिकटकमा हाल्न, हो कि केटाहरू? हुन्छ नि होइन, किन्नै पर्छ भन्ने छैन, एकचोटि भिजिट चाहिँ गरिदिनु होला, भविष्यमा पैसा कमाउने हो किन्ने हो नि त। भन्दै अर्को छ कृषि घरेलु तथा स्थानीय उत्पादनको प्रदर्शन एवं बिक्री यहाँ हुन्छ। यहाँहरूसँग पनि घरमा कृषि सम्बन्धी कुनै साग तरकारीदेखि लिएर विभिन्न कुराहरू छ भने ल्याएर बेच्नको लागि पनि स्टलहरू खाली नै छ, यहाँले बेच्न सक्नुहुनेछ। र त्यस्तै गरी अटोमोबाइल प्रदर्शनी, साथमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको विभिन्न सङ्गीत कार्यक्रम, साङ्गीतिक कार्यक्रम, भोलिको आकर्षणको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। भोलि पनि विशेष गरी त ज्योति मगर विशेष युवाहरूले असाध्यै मन पराइदिनु हुने ज्योति मगरको जोसिलो प्रस्तुति रहनेछ। र त्यस्तै गरी यतातिरको अझै बढी, हुन त देशभरिकै एकदमै चर्चित हुनुहुन्छ, तर अझै यहाँले यतातिर अलि बढी माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ। हुन त राष्ट्रिय कलाकार हुनुहुन्छ शक्ति गौचन लगायत सबै कलाकारहरू भोलि आउँदै हुनुहुन्छ। यहाँहरू पनि अवश्य पनि पाल्नुहोला। यस प्रादेशिक महोत्सवलाई लामो समयको विश्रामपछि यसरी सँगै रमाइलो गर्ने मौका मिलेको यो महोत्सवमा आउँदा भने मास्क लगाएर अवश्य पनि आउनुहोला, आफ्नो ज्यानको सुरक्षा हुने आफै गर्नुहोला भन्दै धुलोबाट पनि बच्न सकिन्छ, कोरोना नभए तापनि होस् नहोस् तर धुलोबाटै बच्नको लागि भए पनि मास्क चाहिँ लगाएरै आउनुहोस् होला भन्दै आजको लागि म यो माइक्रोफोन हाम्रै अनि राम्रै कार्यक्रम सञ्चालिका रूपा घरती मगरलाई सुम्पिन चाहन्छु। धेरै धेरै धन्यवाद छ मेरो सबै आमा दिदी बहिनीहरू, मेरो भाउजूहरू, मेरो सोल्टीहरू, मेरो भिनाजुहरू, मेरो देवर जेठाजुहरू, मेरो घर प्युठान हो, त्यस कारणले प्युठानबाट आउनु भएको त देवर जेठाजु पर्नुहुन्छ। सबै सबैलाई मेरो सम्मान दिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ प्रीति आलेलाई, एकचोटि जोरदार ताली है। Thank you, रमाइलो भएको छ यहाँहरू सबैजना।